नमस्कार, म राजीव शर्मा GSSS परिवारको तर्फबाट समस्त गोर्खे सन्तानलाई हार्दिक अभिनन्दन जनाउँदैछु र आज फेरि एकपल्ट फेसबुकमा लाइभ आइरहेको छु। हिजो हाम्रो धेरै ठुलो महाअनसनको प्रोग्राम थियो दिल्लीमा। धारा 144 लाग्नाले गर्दा त्यो प्रोग्राम पोस्टपोन गर्न पर्यो। धेरै मान्छेहरूको मेसेजहरू आयो कि के यो तपाईहरुको लाइभ क्यान्सल भएको हो? यो हाम्रो प्रोग्राम क्यान्सल भएको होइन र पोस्टपोन भएको हो। यो प्रोग्राम हामी फेरि सेप्टेम्बर 10, सितम्बर 10 तारिक अर्को आइतबार जन्तर मन्तरमै अझै ठुलो रूपमा गर्नेछौँ र त्यही साथ सारा हिन्दुस्तानमा पुरै 29वटा राज्यमा भव्य रूपले, पहिला त हाम्रो मात्र जन्तर मन्तरमा गर्ने विचार थियो, अब पुरै देशमा हर राज्यमा हामीले यो प्रोग्राम गर्ने प्लानिङ गरेका छौँ र पुरै 29वटै राज्यमा दिल्ली सहित यो प्रोग्राम त्यही भव्य रूपमा हुनेछ। हामीले हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई पहाडबाट तानेर सारा हिन्दुस्तानमा फैलाउनु छ। 125 करोड देशको जनताले बुझ्न पर्छ हाम्रो वेदना, हाम्रो दुःख, हाम्रो कष्ट। र यो राज्यव्यापी मात्र होइन, डिस्ट्रिक्ट व्यापी आन्दोलनलाई हामीले देशव्यापी गोर्खा आन्दोलनमा परिणत गर्नुपर्नेछ, चेन्ज गर्नुपर्नेछ र यो आन्दोलनलाई अझै ठुलो रूपमा अघि बढाउनु पर्नेछ। त्यसकै साथमा हामी 29वटै राज्यको गोर्खे सन्तान र गोर्खाल्यान्ड प्रेमीहरूलाई निवेदन र आग्रह गर्न चाहन्छौँ, तपाईहरू जुन राज्यमा हुनुहुन्छ र GSSS को यो महाअनसनमा जोडिन चाहनुहुन्छ, कृपया तपाईहरूले चाँडै नै हामी हाम्रो नम्बर सर्कुलेट गर्नेवाला छौँ, कन्ट्याक्ट गर्नुहोस्। हाम्रो फेसबुकमा पेज पनि छ, गोर्खा संयुक्त संघर्ष समितिको पेज पनि छ। त्यो पेजमा आएर कृपया लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् र त्यहाँ हामी हाम्रो देशको प्रोग्राम र इभेन्ट हालेका छौँ। त्यसको धेरैभन्दा धेरै जानकारी तपाईहरुले त्यहीँ पाउनु सक्नुहुन्छ। त्यहाँ हामीलाई तपाईहरुले मेसेज पठाइदिनु भयो, कुनै किसिमको इन्फर्मेसन पठाउनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ। हामी तपाईहरुलाई फलोअप गर्न सक्छौँ, तपाईहरुलाई कन्ट्याक्ट गर्न सक्छौँ यो विषय लिएर। र जुन प्रोग्राम हामीले एउटा दिल्ली केन्द्रित गर्न खोजेको थियौँ, महाअनसन गर्नु सकेनौँ, तर हामी संकल्प लिँदैछौँ अब दिल्ली केन्द्रित र जन्तर मन्तर होइन, समस्त हिन्दुस्तानमा 29वटा जन्तर मन्तर बनाउनेछौँ हामी। र 29वटै राज्यमा अझै ठुलो रूपमा यो अनसन र जन आन्दोलनको रूपमा परिणत हुनेछ। यसमा हामीलाई समस्त गोर्खाल्यान्ड सपोर्टर र गोर्खे सन्तानको समर्थनको जरुरत छ। आज हामी पार्टी, झण्डा यो सबै भुलेर एक मात्र लक्ष्य गोर्खाल्यान्डलाई राखेर हिँडौँ र एक भएर यो GSSS ले लिएको इनिसिएटिभलाई एउटा ठुलो आन्दोलनमा परिवर्तन गरौँ र 29वटा राज्यमा यसलाई धेरैभन्दा धेरै ठुलो रूपमा सफल बनाउने प्रयास गरौँ। जुन हामीलाई एउटा राज्यमा धारा 144 लागेर गर्न सकेन, त्यो हामीले 29 राज्यमा गरेर देखाएर सफल बनाउन पर्नेछ। हामी फेसबुक तर्फबाट यो अब जुन सेप्टेम्बर 10 को जुन इभेन्ट छ त्यसलाई लिएर अझै इन्फर्मेसनहरू सेयर गर्नेछौँ, फोन नम्बर, कन्ट्याक्ट इन्फर्मेसनहरू सेयर गर्नेछौँ। त्यही हेरेर तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुको कुनै किसिमको सुझाव, कुनै किसिमको फिडब्याक, सजेसन जे छ तपाईहरुले हामीलाई मेसेज गर्नुहोस्, कल गरेर जनाउनुहोस्। हामी त्यसलाई सिरोपरि राखेर त्यसैमा कार्य गर्नेछौँ, त्यसलाई इन्कर्पोरेट गर्नेछौँ। र मलाई धेरै फेसबुकमा मेसेज, कमेन्टहरू विगत कति दिनदेखि आइरहेको छ त्यसमा धेरैभन्दा धेरै गोर्खे सन्तानहरूले यो भनिरहेका छन्, 29 तारिकको यो मिटिङ जुन ममता दिदीले कलकत्तामा बोलाउनु भएको छ, अहिलेसम्म त सुनियो चारटा पार्टीलाई बोलाएका छन्, गोर्खा जनमुक्ति मोर्चा, जीएनएलएफ, जाप र एबीजीएल। तपाईहरू पनि गइदिनुहोस्, तपाईले पनि रिप्रेजेन्टेसन गर्नुहोस्। GSSS बाट जानु धेरै जरुरी छ। म तपाईहरूको भावनालाई कदर गर्दैछु र आशा गर्दैछु जो जाँदैछन् उनीहरूले एक मात्र कुरा गोर्खाल्यान्ड बाहेक अरू कुनै कुरा गर्दैनन्। तर जुन चिठी पठाइएको थियो त्यसमा गोर्खाल्यान्डको बारेमा कुनै कुरा छैन। ह्युमन राइट भायोलेसन, स्ट्राइक, मान्छेहरूलाई, हाम्रो मान्छेलाई कष्टहरूको कुरा भइरहेको छ। हाम्रो त वान पोइन्ट एजेन्डा नै गोर्खाल्यान्ड हो। त्यसैको लागि त आज 70 दिनभन्दा बेसीदेखि हामी यो आन्दोलन गरिरहेका छौँ। स्ट्राइक चलिरहेको छ, इन्टरनेट बन्द छ, खाना सप्लाई बन्द छ, सीआरपीएफको गोली लागेर हाम्रो गोर्खे सन्तान मरे। के को लागि? स्ट्राइकै खोल्नुको लागि हो भने त स्ट्राइक गरेको किन? हामीले यो स्ट्राइक भयो, यो यत्रो आन्दोलन भयो, समस्त विश्वबाट गोर्खालीहरूले सपोर्ट गरिरहेका छन्, यो गोर्खाल्यान्डको लागि वान पोइन्ट एजेन्डा। र आशा गर्छु साथीहरू अलग अलग पार्टीको जसलाई इन्भिटेसन आएको छ, तपाईहरू गोर्खाल्यान्डकै मुद्दामा विषयमा कुरा गर्नुहुन्छ र अरू कुनै किसिमको कम्प्रोमाइज लिएर आउनु हुँदैन। तर अरू कुनै किसिमको सोच छ भने चाहिँ हाम्रो समस्त विश्वको गोर्खे सन्तानलाई जीएसएस को के विचार छ भन्दा चाहिँ म यति मात्रै भन्नु चाहन्छु, दुई लाइनमा कसैले भनेका छन्, सीढ़ियां उन्हें मुबारक हो, सीढ़ियां उन्हें मुबारक हो जिन्हें छत तक जाना है। यो जुन कम्प्रोमाइज, जुन सेटलमेन्ट, यसलाई चाहिँ हामीले त्यो छत मानौँ। पहिला पनि हामीले डीजीएचसी पायौँ, जीटीए पायौँ, यो त हाम्रो अल्टिमेट गोल थिएन, अल्टिमेट एम्बिसन थिएन। त सीढ़ियां उन्हें मुबारक हो जिन्हें छत तक जाना है, हमारी मंजिल तो आसमां है, रास्ता भी खुद गोरखों को बनाना है। सीढ़ियां उन्हें मुबारक हो जिन्हें छत तक जाना है, हमारी मंजिल तो आसमां है, रास्ता खुद गोरखों को बनाना है। र त्यो जो त्यो गोर्खाल्यान्ड रूपी आसमां छ त्यसमा पुग्नु चाहिँ यही समस्त देश र विश्वव्यापी गोर्खे सन्तानले आफै बाटो बनाउनु पर्नेछ। त्यही साथ अब अरू पनि कतिवटा विषय छ, तर त्योभन्दा पहिला म चाहन्छु म तपाईहरूको फिडब्याक, सजेसन, कुनै प्रश्न छ भने त्यसको जवाफ दिन सकौँ। धेरै साथीहरूले भन्नुहुन्छ हामी प्रश्न धेरै पठाउँछौँ, जवाफ दिनु सक्नु हुँदैन, तपाईहरूले जवाफ दिनुहोस्। म त्यसैको लागि चाहन्छु कतिवटा प्रश्नहरूको जवाफ आज दिन्छु। चाहन्छु तपाईहरूले प्रश्न सोध्नुहोस् र त्यसको जवाफ दिन चाहन्छु। कतिवटा मेसेजहरू यहाँ जुन पठाउनु भयो म त्यो पढ्दैछु। विक्रम शर्माज्यूले जोइन गर्नुभयो, एलन राईले जोइन गर्नुभयो, उहाँले भन्दै हुन्छ this time we want nothing but Gorkhaland. Sachin Mintri उहाँले भन्दै हुन्छ sir time for GSS to step into politics for single agenda Gorkhaland. मैले यो धेरै साथीहरूबाट सजेसन पाएको छु कि तपाईँहरू पहाडमा आउनुहोस्, डुवर्स तराईमा आउनुहोस् र पोलिटिकल पार्टी बनाउनुहोस्। हेर्नुहोस्, पोलिटिकल पार्टी त अल्टिमेटली बनिसकेकै छ, 13वटा 14वटा पोलिटिकल पार्टी बनिसके। हामी पनि के त्यही जमातमा सामेल हुने? हाम्रो त्यो लक्ष्य होइन। गोर्खाल्यान्ड बनाउनुको लागि साम दाम दण्ड भेद जे लगाउनु पर्छ हामी लगाउँछौँ, गर्छौँ समयको साथमा। तर हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो, पोलिटिकल पार्टी बनाउनु त्यो लक्ष्य होइन। र जहाँसम्म पहाडमा आउने कुरा छ, हामी आउँछौँ, हामी दार्जिलिङमा पनि आउँछौँ, डुवर्समा पनि जान्छौँ र ऐतिहासिक सभा गर्छौँ। त्यसको क्षमता हाम्रोमा छ, डेडिकेसन छ, इच्छा छ, लक्ष्य छ। किनभने जिरो ग्राउन्डमा गएर पनि हाम्रो साथीहरूसँग हामी इन्टरेक्सन गर्न चाहन्छौँ, गोर्खाल्यान्डको कुरा राख्न चाहन्छौँ। र अरू मेसेजहरू पनि म पढ्न चाहन्छु। Monita Chhetri, yes we support GSS, very very thank you. Yakthungsa Munu Subba, खमधकमा, धेरै लामो नाम रहेछ तपाईँको। It's right time, जय गोर्खा, धन्यवाद। बिमला चामलिङ, वाउ भेरी टचिङ, धन्यवाद। पवन ढुङ्गेल, जय गोर्खा, धन्यवाद। यमनाथ सन्ध्या पौडेल, सपोर्ट जय गोर्खा। केही प्रश्नहरू सोध्नुभयो भने हुनसक्छ धेरै प्रश्नहरू छ जसको हामीले जवाफ दिनुपर्ने हो, धेरै तपाईँहरूको मनमा कुराहरू छ जसको मैले आज जवाफ दिनु सके भने मलाई धेरै खुसी लाग्छ। त सोध्नुहोस् प्रश्नहरू र म पढ्दै जाँदैछु। निमसुब्बा ह्याङ, तपाईँ जस्तो नेता चाहिएको हो गोर्खाल्यान्डको लागि। हेर्नुहोस्, नेता पहिले नै धेरै छन् र मलाई त्यो सूचीमा त्यो भिडमा नहाल्नुहोस्। म जसरी सक्छु जे गर्दैछु गोर्खाल्यान्डको निम्ति निक्लिएको छु घरबाट र गोर्खाल्यान्डको लागि जे जसो गर्नुपर्छ निश्चय नै गर्नेछु। बिमला चामलिङ राई, तपाईँ जस्तो लिडरहरूको खाँचो छ पहाडमा, हाम्रो नेताहरूले गु खायो। हेर्नुहोस्, यस्तो कुराहरू गर्नु हुँदैन, यो तपाईँहरूको भावना हो, म त्यसको कदर गर्दैछु। तर हामीले नेता बनाउने, फेरि त्यसरी नै पोलिटिकल एम्बिसन राख्ने, हामी त एकदमै मनबाट, आत्माबाट, किनभने भनिन्छ आत्माको कुरा परमात्माले सुन्छन् होला, हामी आत्माबाट गोर्खाल्यान्डको लागि निस्किसकेका छौँ। अब यसको लागि कति दिन लड्नुपर्छ, कति दिन अघि बढ्नुपर्छ, के के गर्नुपर्छ, डिप्लोमेटिक तरिकाले हो कसरी हो। जसरी हेर्नुहोस्, हामीले अस्ति श्रीमान सुब्रमण्यम स्वामी एमपी लोकसभा र सुप्रिम कोर्ट लयरलाई कन्ट्याक्ट गर्यौं, मिटिङ गर्यौं। उहाँले समय पनि दिनुभएको थियो दिल्लीमा GSSS को मञ्चमा आएर GSSS लाई सपोर्ट गर्ने कुरा पनि राख्नु भएको थियो, गोर्खाल्यान्डको समर्थन दिने पनि कुरा गर्नुभएको थियो र हामीलाई यस मामलामा मद्दत गर्ने पनि आश्वासन दिनुभएको थियो। क्यान्सल भयो, केही छैन, हामी फेरि गर्नेछौँ, उहाँले समर्थन दिने कुरा गरिसक्नु भएको थियो। उहाँ जस्तो इन्टेलेक्चुअल थिङ्क ट्याङ्कहरूको हामीलाई जरुरत छ, चाहिएको छ। वादा गर्ने मात्रै होइन, दावा गर्ने मान्छे चाहिएको छ जसले पुरा गरोस्, कुरा मात्रै गर्ने होइन, पुरा गर्ने साथीहरूको समर्थन चाहिएको छ। राजनैतिक, political, apolitical, intellectual, from every walk of life we need support. हामी त्यही गार्नर गर्ने कोसिस गर्दैछौँ, त्यही सपोर्ट लिने कोसिस गर्दैछौँ। Next, Ruth Mary Tamang, GSS should be there in Nabanna tomorrow. I really appreciate what you tell me because we don't believe in GMCC. As the hill-based leaders are totally sold, if they get a chance, then they will again sell the aspirations of Gorkha with power. Well, we have not received, first of all, we must talk sense. We have not received any invitation from the state government. So we cannot try to rush or hush us to getting into the meeting. That's not important. Because I understand if somebody goes to the meeting and talks something else other than Gorkhaland, उनीहरूलाई त हाम्रो समस्त गोर्खे परिवारले डिस्क्रेडिट, ब्ल्याक फ्ल्याग देखाइनेछ, के भन्छ त्यसलाई, ब्ल्याक लिस्ट गरिने छ, त्यो पार्टीहरूको अस्तित्वै खतरामा परिनेछ। किनभने यो पार्टीको आन्दोलन होइन, यो त गोर्खे सन्तानको आन्दोलन हो, गोर्खा सन्तानको जन आन्दोलन हो, गोर्खाल्यान्ड सपोर्टरको आन्दोलन हो। आज कुनै पार्टीले गएर गोर्खाल्यान्ड छोडी अरू कुनै गएर कुरा गर्यो भने त यो उनीहरूकै लागि नराम्रो हुनेछ, उनीहरूकै आफ्नो खुट्टामा फरुवा हान्ने कुरा हुनेछ। त्यस्तो कसैले गर्छ मलाई लाग्दैन। मेरो मेसेज ती अरू पार्टीहरूको साथीहरूलाई हो, तपाईँहरू जानुहोस्, वान पोइन्ट एजेन्डामा कुरा गर्नुहोस् गोर्खाल्यान्ड, त्यो बाहेक राज्य सरकारले अरू कुनै कुरा गरे भने वर्कआउट गर्नुहोस्। किनभने अस्ति कलकत्तामा ममता दिदीले 4-5 वटा कविता वान लाइनर सुनाउनु भयो। त्यही वान लाइनरको एउटा वान लाइन चाहिँ म त्यहाँबाट टिपेर हाम्रो गोर्खे सन्तानलाई भन्न चाहन्छु। हामीले आफ्नो इच्छा शक्ति, आफ्नो इन्द्रिय, आफ्नो ध्यान सबलाई इकट्ठा गरेर, एकत्रित गरेर गोर्खाल्यान्ड बाहेक अरू केही चिजमा फोकस नगरौँ। यति दृढ इच्छा शक्ति होस्, हामीलाई कुनै किसिमको प्रलोभनले हल्लाउन नसकोस्। खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा खुद बंदे से पूछे बता तेरी रजा क्या है, बता तेरी रजा क्या है। हामी हात जोड्नु, खुट्टा पड्नु जाने होइन, हाम्रो इच्छा शक्ति, हाम्रो युनिटी यति स्ट्रङ होस्, 29वटा राज्यमा हाम्रो आन्दोलन यति देशव्यापी होस्, केन्द्र सरकार र राज्य सरकार एक दिन खुदै बोलाएर भन्न मजबुर हौं कि तिमीहरूको गोर्खाल्यान्ड क्षेत्रको लागि कति एरिया चाहिन्छ,